जाँदाखेरि बाइक त लानु पाउँदैन, त्यही भएर बाइकबाट झरेर अब हिँड्दैछौँ होइन। अलिकति आइज आइज, ऊ अर्कोजना पनि छ यहाँ विदेश जाने, यता पनि छ। अब हाम्रो बोर्डिङ पास हुन्छ, नपत्याएको पो होला म विदेश जाँदैछु भन्दाखेरि।
राम्रोसँग बस्नु होला।
हामी 10 गज जानेर आइपुग्न लाग्यौँ भन्न।
ला दाइ होइन, विदेशमा हिँडेको त अहिले नै भन्नु। मेरो त पहिलो ट्रिप हो दाइ विदेश त, कहिले गएको छैन नेपालभन्दा बाहिर।
जर्मन भन्दा भइहाल्यो।
हो, जे होस् नेपालदेखि अरू सबै देश विदेशै हो।
अहिले हामीले पनि चेकिङ भएको थियो यहाँ इन्डियाबाट आउँदा त झोला सोला सब चेक गरेर केटीहरूले।
देख्नुभयो आर्मी, यहाँ पुल बन्दैछ अरे, पछि पुल बन्छ। ओ गेट रहेछ यहाँ, गेट रहेछ नि त। र मलाई सबैजनाले बेस्ट अफ लक भन्नु होला, किनभने म पहिलोचोटि शुभयात्रा भन्नु होला, पहिलोचोटि जाँदैछु विदेश।
शुभयात्रा भन्नु न, शुभयात्रा नाना।
ओ गेट, ल पुगेँ है म। सबैलाई धन्यवाद मलाई शुभयात्रा भनिदिनु भएको लागि, राम्रोसँग पुगेँ म विदेश। कता पारी
यहाँ त हान्ने छ यार, मलाई रिसाले खुट्टामा चलाउनु केही रिक्साले खुट्टा खिचेर पैसा हेरेको हेरेको।
हो र? ओ जोगमुनि, ल ए यता पो रहेछ त जोगमुनि भनेको त। ल
यतैतिर सबै सामानहरू।
ल हामी राम्रोसँग विदेश आइपुग्यौँ। सबैलाई धन्यवाद शुभयात्रा भनिदिनु भएको लागि। अब हामी विदेशमा के के गर्छौँ त्यो देखाउँछु ल। ओ देख्नुभयो, विदेश भनेको विदेशै हो, यो त रेस्टुरेन्ट पो हो त, ट्रेन होइन नि फेरि। म त अब चाहिँ विदेश आएको वाला फिल भयो नि त्यो ट्रेन देखेपछि नि। तँलाई भयो भएन?
मलाई त एकदम म त ल्यान्डिङ।
हो ट्रेन हाम्रो नेपालमा छैन नि त।
यो चाहिँ कुद्ने ट्रेन हो,
खै कुन कति बेला ट्रेन चल्छ हौ?
यो चाहिँ कुद्ने क्या त। ए यो होइन, त्यतिकै राखेको छ, नत्र भइहाल्थ्यो होला।
ए मैले ट्रेन देखेँ गाइज विदेशमा आएर, मैले जिन्दगी पहिलोचोटि ट्रेन देखेँ।
तर रेलमा कस्तो हुन्छ नि, कस्तो रमाइलो हुन्छ रेलमा त है।
ए कस्तो हुन्छ हो? चढेको छ?
म चढेको छु, आसाम गएको त अनि कति घन्टा, एक 24 घन्टा पनि कति घन्टा हुन्छ।
ओहो आमामा, र पो त ठुलो ठुलो देख्छु त।
त्यो
ट्रेन चढिसकेको रहेछ केटी।
ट्रेनको झ्याल ढोकाबाट यसो हेर्नुपर्छ, आमामामामामा
हो सबै हिँड्छ होला होइन?
खतरा।
ओहो अब हामी इन्टरनेसनल सपिङ गर्न आएको छौँ। ए सपिङ त मल त होइन रहेछ त यो त। ए यो चाहिँ ट्रेनको टिकट काट्ने ठाउँ हो अरे। हामी आइपुग्यौँ। ओ ट्रेन रहेछ, ट्रेन रहेछ। ओहो न त यस्तो हुँदो रहेछ त ट्रेन। वाउ कति लामो।
पुरा स्नेक जस्तै हुन्छ त नि।
ओ हो
अनि त ठुलो ठुलो त्यो रुखहरू देखिन्छ पुरा जङ्गलमा।
हो, बमेट हुन्छ हुँदैन ट्रेनमा?
रमाइलो हुन्छ क्या ट्रेन। हुँदैन नि, तर टोइलेट बस्नु साह्रो दुःख हुन्छ, भले भले गर्छ।
हुँदैन हो र? ए हो है गाइज, रेल मैले त पहिलोचोटि देख्दैछु रेल फिल्ममा बाहेक। वा ल हाम्रो इन्टरनेसनल सपिङ हुँदैछ यहाँ। दाइले के किन्नुहुन्छ चाहिँ थाहा छैन। दाइ ट्रेनभित्र एकचोटि छिरेर हेरौँ न के
सहरसा जाने वाली ट्रेन 1 नंबर प्लेटफॉर्म में खड़ी है, थोड़ी ही देर में 1 नम्बर प्लेटफॉर्म से खुलेगी। कृपया आप लोग अपना अपना स्थान ग्रहण करें। सहरसा जाने वाली ट्रेन 1 नम्बर प्लेटफॉर्म से थोड़ी ही देर में खुलेगी।
के भन्यो के भन्यो केही बुझेन मैले। देख्नु हो विदेश आएपछि केही बुझिँदैन। के भन्यो? समाचारमा नाच्छ भने समाचारमा त नाच्छ नाच्न।
के अरे माथिबाट राम्रो देखिन्छ हौ।
रेलसँग फोटो हो र? ल कति लामो रहेछ नि। हो र, मजा रहेछ त यार रेल। अब जिन्दगी एकचोटि रेल चढ्नु मन लाग्यो।
त्यता खाली छ त, जाँदा हुन्छ त, चढ्दाखेरि मिलिहाल्छ।
बसेर हेर्नु मिल्छ होला नि,
यसो गरेर जाउँ न।
पैसा कमाउनु अनि सपिङ गर्नुपर्छ इन्टरनेसनल।
दुईटा पो रहेछ त है ट्रेन, दुईटा पो रहेछ त।
दिँदैन त। यो कहाँ कहाँ जाने रहेछ नि?
ओ पर रहेछ नि त एउटा ट्रेन। आहा, हामीले दुईवटा ट्रेन देख्यौँ।
यसको इन्जिनको क्यापेसिटी कति हुन्छ, यत्रो तानिदिन्छ है।
ल विदेश भनेको विदेशै हो है गाई।
ओ उहाँ कहाँदेखि उहाँ कहाँसम्म
ओ हेर्नु न,
ओहो
ट्रेन।
आमा ल यता पनि कहाँसम्म रहेछ, यता पनि कहाँसम्म रहेछ।
32,000 भोल्ट।
वाह
मान्छे देखेपछि गोजी मार्छ, मान्छे देखेपछि गोजी मार्छ।
यसले त लागै औँठी हराएको अरे, त्यही भएर।
कहिले हो
यहाँबाट लिफ्ट हो।
बाइकमा दिएको औँठी थियो कि हराउन
लिफ्ट।
धन्न चाँदीको दिएछ, सुनको दिएको भए फिर्ता माग्दा के गर्थिस्?
सुनको।
ट्रेन।
जिएस भनेको सामान्य।
ए कति रातो बत्ती बलेको। गाई जिन्दगीमा पहिलोचोटि म ट्रेनमा पाइला टेक्दैछु। टोइलेट हो कि क्या हो यो त? ओहो यस्तो पो हुँदो रहेछ त।
यो यहाँबाट चलेको बेलामा के
हेर्दै आउन यता यता
टोइलेट रहेछ हौ,
यहाँबाट यस्तो
यता यता
बत्ती बाल्नु पर्ने रहेछ। वा यस्तो रहेछ गाइज, माथि चाहिँ सुत्न मिल्ने, सेम टु सेम फिल्मको जस्तै पो हुँदो रहेछ त।
हेर यता यता।
वा आइज न यताबाट झरौँ। वा
टक्क यहाँ बस्ने।
यहाँ माथि स्टेप स्टेपले सुत्ने हो मजाले।
केही नदेखेको भन्छ होला हो, हामीले देखेकै छैन त के गर्नु हो, सबै कुरा हिँड्छ होला होइन।
अहिले झ्यालबाट हेर्नु त यस्तो बवाल हुँदो नि।
सब हेर लाइन बिजुली बत्ती
आसाम जाँदाखेरि जाँदा त कस्तो रमाइलो लाग्यो, आउँदा त आऊ।
हो
कसले हेर कट्टु छोडी पठाएको छ टेरीको।
ओ बेल पनि।
ल बन्द गर्दैछ।
ओइ हामी कहाँबाट झर्नु, फेरि उतै जानुपर्ने रहेछ। आइज छ्या टोइलेट बनाएर
उता त नजाउँ।
यहाँ झन् ठाउँ छ के?
छि आमामा
यो
एउटा बट्टा हेर यति लामो हुन्छ।
हो रहेछ गाँठे, एउटा बसभन्दा लामो हुँदो रहेछ। आम्मा खोइ दाईहरू त चाहिँ फोटो नखिच्ने?
ठाउँ छ कि यहाँ हेर त। ओ यो 20 रुपियाँको चिप्स
विदेश भनेको विदेशै हो नि।
विदेश
हामीले विदेशमा चिप्स खाँदैछौँ।
ठिक, त्यो भारू हो नि।
भारू 20, भारू 20 नेपाली कति पऱ्यो?
भारू 20
अन्त विदेशमा विदेशी नै पैसा आउँदैन त।
32 रुपियाँ 32
12, 20, 32
70 भइहाल्यो।
ओहो
धेर हुन्छ होइन र?
भनाइ मात्रै त्यो बुझ्नु।
महँगो पो पर्दो रहेछ त्यसो भए त,
32 रुपियाँ पऱ्यो होइन, 32 रुपियाँ पऱ्यो।
तर पनि ठिकै हो।
तर पनि ठिक हो नि यो। हाम्रोमा कति पर्छ? 50 60 50देखि 60 रुपियाँ लिन्छ
हो
त्यसै कारण चाड लान्छ त उता।
यिनीहरूले, फाइदा हुन्छ होइन।
विदेश हो, विदेश आएर कस्तो छ टेस्ट विदेशको?
हुन्छ छ, पिरो पिरो अमिलो अमिलो रहेछ।
विदेशमा चिप्स खाँदा है
यो मिठो खालको रहेछ।
होम
मदर ट्रेन
नेपालको जस्तै रहेछ टेस्ट।
त्यो उतातिरपट्टि अलि राम्रो ट्रेन थियो नि, अलि उज्यालो पनि थियो, उता बनाएको हुन्छ नि। यो त हेर, यो फोहोर मैला टाइपको मात्रै देख्छ। यताबाट जाउँ न।
लोकल ट्रेन क्या अरे नि
गाइस ट्रेन चल्यो, पहिलोचोटि मैले त देख्दैछु। गर्दैन। गाइस अब हामी इन्टरनेसनल सपिङमा आएको छौँ, के के किन्छौँ थाहा छैन है। ए वाह दामी दामी रहेछ, नबिनेलाई चाहिने कुरा रहेछ।
यस्तो लाने होइन।
विदेशमा आएर किनिहालौँ है के के चाहिन्छ। $350।
विदेश महँगो भएछ।
हो क्या, विदेश त लास्टै महँगो, सस्तो भनेर झन्
ट्र्याक राम्रो छ त, हेर त।
ट्र्याक त मसँग टन्नै छ दुई तिनवटा। तलतिर घुमेर आउँछौँ ल।
सस्तो पायो भने उतै किन्छौँ ल।
लगाइसक्यो। Thank you for watching.
बोका बोकिरहेको छ होइन तिमीलाई?
Okay bye. हामीले सपिङ पनि गऱ्यौँ, तर हामी नदेखाउने।
त बुझ्दैन त, छोला खानु जान्थ्यो नि त्यही, अनि त्यसपछि पानीपुरी खाने, पानीपुरी नखाइकन चित्तै न।
हामी विदेश घुमेर आएर चित्त नबुझेर नेपाली हो, पानीपुरी त खानै पर्यो।
यहाँ
ला पानीपुरी घोप्ट्यायो। कस्तो छ दाइ?
ओ अङ्कल, त्यो यस्तो चोप्दै दिँदै पो गर्थ्यो, तपाईँ त ग्लासबाट निकाल्नुहुन्छ त, त्यो
मलाई त मिठो लागेन क्या।
म गिलासबाट दिँदैछु।
सिस्टम छैन।